सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। इजरायलमा निधन भएका विपिन जोशीको शव अहिले गृहनगर कञ्चनपुर लगिँदै जोशीको परिवारलाई सहायता प्रदान गर्ने सुदूरपश्चिम सरकारको निर्णय। तिहारको तेस्रो दिन आज ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरिँदै तिथि घटबडका कारण कुकुर तिहार पनि आज मनाइयो। खुला सिमानाका कारण उपभोक्ताहरू भारतीय बजारमा केन्द्रित भन्दा नेपाली बजार प्रभावित। चाडपर्वमा बत्तीको झिलमिली देखिए पनि पसलहरू भने सुनसान। सुदूरपश्चिम प्रदेशमा चाडपर्व तथा आउँदो निर्वाचनलाई लक्षित गरी सुरक्षा व्यवस्था सुदृढ पार्ने तयारी, एकीकृत सुरक्षा रणनीति कार्यान्वयनमा ल्याउने निर्णय। र किसानका लागि रासायनिक मल आयात गर्न सरकारद्वारा बोलपत्र आह्वान, 28 अर्ब 82 करोड 14 लाख मूल्य बराबरको बजेट विनियोजन। अब समाचार विस्तारमा। इजरायलमा निधन भएका कञ्चनपुरका विपिन जोशीको शव आज नेपाल ल्याइएको छ। जोशीको पार्थिव शरीर आज अपराह्न इजरायलबाट काठमाडौँ ल्याए पश्चात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शोकसभा गरी अहिले कञ्चनपुर लगिन थालिएको छ। जोशीको शव नेपाली सेनाको स्काई ट्रकले धनगढी ल्याएको थियो भने धनगढी विमानस्थलबाट धनगढी उपमहानगरको शव वाहन मार्फत अहिले कञ्चनपुर लगिन थालिएको छ। जोशीको भोलि बिहान अन्त्येष्टि गरिने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित शोकसभामा प्रधानमन्त्री सुशीला कार्कीले विपिन जोशीको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर सम्मान प्रकट गर्नुभएको थियो। विपिनप्रति श्रद्धाञ्जली अर्पण गर्न विमानस्थलमा मन्त्रीहरू, उच्च पदस्थ अधिकारीहरूका साथै नेपालका लागि इजरायली राजदूतको पनि उपस्थिति रहेको थियो। जोशीले हमासको कब्जामा परेको 2 वर्ष 13 महिनापछि शव नेपाल ल्याइएको हो। सुदूरपश्चिम विश्वविद्यालयमा स्नातक तहको अध्ययन पूरा गरेका विपिन 23 वर्षको उमेरमा इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत 11 महिने छात्रवृत्तिमा इजरायल पुग्नु भएको थियो। यसैबीच सुदूरपश्चिम प्रदेश सरकारले विपिन जोशीका परिवारलाई पनि 2 लाख सहयोग आर्थिक सहायता प्रदान गर्ने भएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले 23 असोज 2080 मा बसेको मन्त्री परिषदको बैठकले निर्णय गरे अनुसार जोशीको परिवारलाई सहयोग प्रदान गर्ने बताउनु भएको हो। सरकारले त्यो बेला जोशीसहित हमासको नियन्त्रणमा ज्यान गुमाएका अन्य विद्यार्थी परिवारका लागि प्रति परिवार सदस्यलाई पनि जनही 2-2 लाखका दरले आर्थिक सहयोग गर्ने निर्णय गरेको थियो। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन आज बेलुका ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा गरी लक्ष्मी पूजा गरिँदैछ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भन्ने गरिन्छ। लक्ष्मी पूजाका लागि आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोलाई लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाउने पनि गरिन्छ। आज कुकुर तिहार पनि मनाइएको छ। कुकुर तिहार यमपञ्चक अर्थात् दीपावली पर्वको दोस्रो दिन पर्ने भए पनि यस वर्ष तिथिको घटबडका कारण तेस्रो दिन नै पर्न गएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जानकारी दिएको छ। आजदेखि तिहारको सार्वजनिक बिदा पनि सुरु भएको छ। अब सरकारी तथा सार्वजनिक कार्यालयहरू कार्तिक 9 गते आइतबार मात्रै खुल्ने भएका छन्। यसैगरी नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 117औं जन्म जयन्ती आज स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत र समालोचना र फुटकर कविताहरू पनि प्रकाशित भएका छन्। आफ्ना कृतिका माध्यमबाट देवकोटाले नेपाली समाजलाई अन्तर्राष्ट्रिय स्तर समेत चिनाउनु भएको थियो।
खुला सिमानाको कारण उपभोक्ताहरू भारतीय बजारमा केन्द्रित भएपछि नेपाली बजार नराम्रोसँग प्रभावित बनेको छ। मुख्य सिजन दसैँ तिहार जस्ता चाडपर्वमा बत्तीको झिलिमिली देखिए पनि पसलहरू भने यति बेला सुनसान बनेका छन्। यसले गर्दा नेपालगञ्ज बजार नै सङ्कटमा परेको व्यापारीहरूले बताएका छन्।
बत्ती र फूलहरूले सजिएको नेपालगञ्जको यो त्रिभुवन चोकमा मानिसहरूको केही भिड छ। तिहारको अवसरमा सञ्चालन गरिएको खुद्रा बजारमा सामान्य किनमेल चलिरहेको छ, तर सटरका पसलहरू लगभग सुनसान र रित्ता छन्। चाडपर्वमा व्यस्त हुनुपर्ने नेपालगञ्जको अन्य लाइन र टोलको व्यापार झन नराम्रोसँग खस्किएको छ।
प्रत्येक वर्षको तुलनामा यस वर्षको व्यापार राम्रो भएन, किनभने हाम्रो यो खुल्ला बोर्डरले गर्दा मान्छेहरू धेरै इन्डियातिर जाने गर्छन्। यहाँ मात्रै हामी पसल खोलेर बस्छौँ, तर कस्टमरको धेरै कमी छ। यहाँ किन्ने मान्छेहरू जति सब इन्डियातिर जान्छन्, यहाँको कम्पेयरमा त्यहाँ सस्तो नै पर्छ। यहाँ गभर्मेन्टको नीति जुन छ तपाईँको 40-50% भन्सार लाग्छ, त्यो पनि असर गरेछ मार्केटमा। फेरि म्याक्सिमम् नेपाली जनताहरू विदेश पलायन गरेछन्, त्यो पनि एउटा मुख्य कारण हो व्यापार डुबेको।
सुन चाँदीको व्यवसाय भावले गर्दा हामी चाहिँ एकदमै परेसान छौँ, केही पनि व्यापार भइरहेको छैन। अनि भाउ त लास्टै महँगो भएछ, अब कस्टमरलाई किन्न पनि धेरै गाह्रो छ, यत्रो सुनको भाउ बढेर।
भारतसँगको खुला सिमानाको कारण बाँकेको नेपालगञ्जका बजारमा व्यापारिक गतिविधि सुस्त बन्दै गएको छ। सस्तो मूल्य र विविध वस्तुको सहज उपलब्धताको कारण उपभोक्ताहरू दाङ, सुर्खेत र बाँकेका विभिन्न स्थानबाट पनि सामान किन्न भारतीय बजार रूपैडिया पुग्ने गरेका छन्। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अनुसार पछिल्ला केही वर्ष यता स्थानीय बजारमा ग्राहकको सङ्ख्या उल्लेख्य रूपमा घटेको छ।
एउटा त यो रिजन हो कि मेन त बोर्डरले मारेछ, अर्को रिजन छ कि देशको डेभलपमेन्ट पनि यतिकै छैन कि, त्यही कारण व्यापार हल्का डाउन भइरहेछ अहिले।
तर अहिले
दिन ब दिन त व्यापार डाउन भइरहेछ।
बजारको भिडभाड त बढेको छ होइन?
अहिले त सिजनको हिसाबले त ठिक छ, लेकिन नर्मल सिजनले हेरेर अफ सिजन त व्यापार डाउनै हुन्छ, कुनै खासै हुन्न र।
नेपालगञ्जका कपडा, इलेक्ट्रोनिक्स र दैनिक उपभोग्य वस्तुका व्यापारीहरूका अनुसार दसैँ तिहार जस्ता चाडपर्वमा पनि बिक्री अपेक्षा अनुसार हुन सकेको छैन। मूल्य, गुणस्तर र पहुँचको कारण भारतीय बजारमै निर्भर रहनु परेको उपभोक्ताहरूले बताएका छन्। सधैँको वर्ष जस्तै यस वर्ष पनि तिहारको अवसरमा नेपालगञ्जको त्रिभुवन चोकमा उस्तै भिड छ, उस्तै मानिसहरूको चहल पहल छ र झकिझकाउ छ यो बत्तीहरूले। तर यहाँका व्यापारीहरूको कुरा सुन्दा व्यापार व्यवसाय निकै कमजोर बन्दै गइरहेको उनीहरूले बताउने गरेका छन्। खस्किँदै गइरहेको नेपालगञ्जको व्यापारलाई बढाउनको लागि यहाँको स्थानीय प्रशासन, उद्योग वाणिज्य सङ्घले के गरिरहेको छ भन्ने विषय यति बेला खोजको विषय हुन जान्छ। क्यामेरामा दिपेन्द्र शाहीको साथमा नवीन नेपाली, एनटिभी, कोहलपुर।
व्यवसायीहरूले व्यवसाय उल्लेखनीय रूपमा प्रभावित भएको बताए पनि नेपालगञ्ज बजार हरेक साँझ गुलजार बन्ने गरेको छ। बत्ती र मालाहरूले सजाइएको नेपालगञ्जका उपभोक्ताहरू फोटो र भिडियो खिच्नकै लागि भए पनि भिड लाग्ने गरेको छ। यही अवसरमा यो पटकको तिहार के कारणले विशेष हुँदैछ भनेर आज हामीले केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अब अहिले चाहिँ विभिन्न किसिमका यो प्रसादहरू लिएर सबै सामानहरू तिहारको लागि, भाइटिकाहरूको लागि चाहिँ सबै सामानहरू किनमेल गरेर चाहिँ हामी हिँडेका छौँ। साथीभाइसँग खानपिन गरेर एकदम रमाइलो छ अहिले, एकदम राम्रो लागिरहेछ अहिले। तिहार पर्व अब यो त हिन्दू उसमा चाहिँ सबैभन्दा महान चाड हो दसैँ तिहार। यो त अवश्य पनि एकदम हाम्रो लागि एकदम रमणीय पल हो। सबै अब होइन, अब देश विदेशमा भएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा चाहिँ ग्यादर गर्ने, गेट टुगेदर गर्ने र आफ्नो दुःख सुख सेयर गरेर चाहिँ एक आपसमा चाहिँ आशीर्वादहरू लिने त्यो चाहिँ एउटा चाडहरू हो, एकदम राम्रो चाडहरू हो।
मलाई त तिहार त एकदम झिलिमिली रङ्गी चङ्गी चाडपर्व भनौँ, रमाइलो सपिङ गरेर त्यसपछि घुमेर यताउता घरतिर सबै रिलेटिभ्सहरूसँग भेटघाट गरेर भाइलाई टिका लगाएर। पहिला चाहिँ म यसरी निस्केको थिएन, यता झिलिमिली कस्तो हुन्छ थाहा थिएन। यो साल चाहिँ सबै घुमियो भनौँ, रमाइलो भइरहेको छ, सपिङ पनि भइरहेको छ।
हुन्छ, यो लाइटिङहरू चाहिँ पहिला यसो सजाउँथेन, अहिले चाहिँ बेसी सजाएको छ, धेरै सजाएको छ, रमाइलो गरेछन् यसपालि।
अब त्योहार त राम्रो लाग्छ। तिहार हामीहरू मुस्लिमहरू मनायो, यसैमा त्योहार मनाउने अनि यसैमा बिक्री गर्ने।
छ। अरू त अब पोहोर परार जसरी छ त्यसरी, तर देशको माहौलले गर्दा अलिकति होइन, अलिकति मनमा अलिकति केही त छ, तर पनि अब पोहोर परार जसरी थियो त्यसरी नै मनाइरहेछौँ।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी थे कौन बेला का हुन्छ कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई। दूरीक यात्रा करना से आग मौसम के बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा दीपावली, छठ पर्व तथा आउँदो प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरी सुरक्षा व्यवस्था सुदृढ पार्ने तयारी थालिएको छ। आइतबार मुख्यमन्त्री निवासमा बसेको प्रदेश सुरक्षा समितिको बैठकले विभिन्न महत्त्वपूर्ण निर्णय गर्दै प्रदेशभर एकीकृत सुरक्षा रणनीति कार्यान्वयनमा ल्याउने निर्णय पनि गरेको हो।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको विशेष उपस्थितिमा प्रदेश सुरक्षा समितिको बैठकले आगामी 2079 साल फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी एकीकृत सुरक्षा रणनीति तयार पार्ने र आम नागरिकमा सुरक्षाको प्रत्याभूति हुने गरी आवश्यक व्यवस्था मिलाउने निर्णय गरेको छ। त्यस्तै दीपावली र छठ पर्वका अवसरमा भारत जाने र आउने नागरिकहरूको सुरक्षालाई सहज बनाउन सीमा क्षेत्रका मुख्य नाकाहरूमा एकीकृत सुरक्षा जाँचको व्यवस्था मिलाइने भएको छ। यस अवधिमा हुन सक्ने लुटपाट, चोरी र अन्य आपराधिक गतिविधिलाई नियन्त्रण गर्न प्रहरी, सशस्त्र प्रहरी र अन्य निकायले संयुक्त रूपमा निगरानी गर्ने तयारी गरिएको छ।
सुरक्षा स्थिति कस्तो छ भन्ने सन्दर्भमा लामो छलफल पनि गऱ्यौँ र एकातिर त्यो थियो भने अर्कोतिर अब यो तपाईँको फागुन 21 गते सरकारले निर्वाचनको घोषणा गरेको छ। हामी सरकारकै अङ्ग भएका कारणले हामीले निर्वाचन हुने वातावरण अथवा निर्वाचनमा सुरक्षा प्रत्याभूति कसरी दिलाउने भन्ने सन्दर्भमा पनि हामीले छलफलहरू गऱ्यौँ।
लागु औषधको बिक्री वितरण तथा ओसार पसार नियन्त्रण गर्न सरोकारवाला निकायहरूबीच संयुक्त रणनीति तयार गरी त्यसको प्रभावकारी कार्यान्वयन गर्न सुरक्षा निकायलाई निर्देशन दिइएको मुख्यमन्त्री कमल बहादुर शाहले बताउनुभयो। त्यस्तै पर्वका समयमा बजारमा हुन सक्ने मूल्यवृद्धि, अखाद्य वस्तुको मिसावट, म्याद नाघेका खाद्य वस्तुहरूको बिक्री लगायतका गतिविधि रोक्न सम्बन्धित निकायलाई अनुगमन र मूल्याङ्कन प्रभावकारी बनाउन निर्देशन दिइएको छ। बैठकले सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज र जनाकांक्षा अनुरूप बनाउनका साथै सुशासन कायम गर्न सबै सार्वजनिक निकायलाई सेवाको सरलीकरण, सबलीकरण र संस्थागत शुद्धिकरण समेत गर्न निर्देशन दिइएको छ।
लागु औषधसँग जोडिएका धेरै कुराहरू छन्, त्यसका साथसाथै अरू आपराधिक घटनाहरू पनि भएको देखिन्छ। त्यसकारणले यी सबै कुराहरूमा हाम्रो समीक्षा छलफलहरू भयो र यो सबै कुराहरूमा कैदी बन्दीहरू पनि कुन कुन ठाउँमा कसरी हुनुहुन्छ त्यसको सूचना सङ्कलन गरेर उहाँलाई हिरासतमा ल्याउने कुराहरूका सन्दर्भमा पनि कुराहरू भएको छ।
आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्कीको अध्यक्षतामा बसेको बैठकमा प्रदेशका प्रमुख जिल्ला अधिकारीहरू, सुरक्षा निकायका उच्च अधिकारीहरू र अनुसन्धान निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कैलाली जिल्लामा पछिल्लो समय देखिएको आपराधिक घटनाबारे समेत मुख्यमन्त्री शाहले चासो लिँदै गम्भीरताका साथ लाग्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
रूपन्देहीमा पटका तथा पटकाजन्य सामग्री ओसार पसारमा कडाई गरिएको छ। सशस्त्र प्रहरीले रूपन्देहीका विभिन्न स्थानबाट बरामद गरेका विभिन्न किसिमका पटका नष्ट गरेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गण हेडक्वार्टर रूपन्देही तथा मातहतका कार्यालयबाट खटिएको प्रहरी टोलीले बरामद गरेको अन्दाजी 1 लाख मूल्य बराबरको पटका नष्ट गरिएको छ। अवैध रूपबाट भारतबाट नेपालतर्फ ल्याउँदै गरेको पटका बरामद गरी नष्ट गरिएको सशस्त्र प्रहरी रूपन्देही गणपति सशस्त्र प्रहरी मेघराज जोशीले बताउनु भएको छ। गनको परिसरभित्र खाडल खनेर पटका नष्ट गरिएको जोशीले जानकारी दिनुभयो। सशस्त्र प्रहरीको टोलीलाई देखेपछि छाडेर भागेको र बेवारिसी अवस्थामा फेला परेका पटकाहरू बरामद गरेको उहाँको भनाइ छ। बारीमा सयपत्री र मखमलीका फूलहरू ढकमक्क फुलेका छन्। तिहार लागेसँगै बजारमा मालाको माग पनि दिनदिनै बढ्दै गएको छ, जसले गर्दा किसानहरू बारीमा तयार भएको फूल टिपेर माला गाँस्न व्यस्त बनेका छन्। सरकारले प्लास्टिकका फूलका मालामा प्रतिबन्ध लगाएसँगै पछिल्लो समय पुष्प खेती धेरैको रोजाइ बनेको छ।
उहाँ हुनुहुन्छ बेतकोट नगरपालिका 3 की महिला उद्यमी सिर्जना जोशी। तिहार लागेसँगै बजारमा सयपत्री र मखमली फूलको माग बढेपछि जोशीलाई माग पूर्ति गर्न भ्याइ नभ्याइ छ। कतिपय ग्राहक फूल लिन बारीमै आउँछन् भने धेरै फूल र मालाहरू जिल्ला बाहिर निर्यात हुने गरेको छ। पुष्प खेतीमा थोरै लगानी र छोटो समयमा राम्रो आमदानी हुने भएपछि यसतर्फ किसानको आकर्षण बढ्दो छ। सुरुवातमा बजारीकरणको समस्या भए पनि अहिले एक महिना अगाडिबाटै अर्डर आइरहेको पुष्प व्यवसायी बताउँछन्।
यो वर्षभरि नै फुल चाहिँ उत्पादन हुन्छ हाम्रो बारीमा। विशेष गरी हामीले तिहार, बिहे, व्रतबन्ध हैन, त्यस्तो शुभ कार्यहरू त्यो समयलाई लक्षित गरेर चाहिँ फुल उत्पादन गर्छौँ। अहिले हाम्रो यो तिहारको लागि चाहिँ यो वर्ष चाहिँ कम्तीमा 3 क्विन्टलभन्दा माथि चाहिँ फुलको माग चाहिँ आइसकेको छ अहिले।
यता दोधाराका पुष्प व्यवसायी प्रेम रोकायालाई पनि यति बेला सयपत्री र मखमली माला बनाउन भ्याइ नभ्याइ छ। उहाँ दिनभर बारीमा तयार भएको फूल टिप्नुहुन्छ र बेलुका परिवारसँग बसेर माला गाँस्नुहुन्छ। यसरी तयार गरिएको सयपत्री माला प्रति गोटा 100 र फूल प्रति किलो 500मा बिक्री हुने गर्दछ। यस्तै मखमलीको माला प्रति गोटा 70 र फूल प्रति किलो 700 देखि 800मा बिक्री हुन्छ। 8 कट्ठामा लगाइएको पुष्प खेतीबाट झण्डै 5 क्विन्टल उत्पादन लिने लक्ष्य लिनुभएका रोकायाले प्रतिकूल मौसमका कारण अपेक्षाकृत फूल उत्पादन हुन नसकेको गुनासो गर्नुभयो।
हाम्रो यस वर्ष चाहिँ हामीले लगभग लगभग 5 क्विन्टल फुल उत्पादन गर्ने हाम्रो लक्ष्य थियो र बिउ पनि हामीले गुणस्तरीय बिउ छनौट गरेर लगाएका थियौँ। यद्यपि मौसमले गर्दा चाहिँ हामी अलिकति सोचे जति उत्पादन गर्न नसकौँला जस्तो लागिरहेछ तिहारमा।
सरकारले भारतबाट आयात हुने प्लास्टिकजन्य मालामा प्रतिबन्ध लगाएसँगै कञ्चनपुरमा पुष्प व्यवसाय पनि फस्टाएको हो। प्लास्टिकको मालाले मानव स्वास्थ्य र वातावरणमा असर पार्ने भएकाले पनि बजारमा सयपत्री र मखमलीको माग बढ्दो छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।
तिहार पर्व नजिकै गर्दा नेपालगञ्ज उपमहानगरपालिकाको लक्ष्मणपुर लगायतका आसपासका क्षेत्रमा कुमाल समुदायलाई पाला अर्थात् माटोको दिया बनाउने यति बेला हतारो बढेको छ। कुमाल समुदायका महिला पुरुषहरू बिहानैदेखि साँझसम्म माटो मोल्ने र आकार दिने र घाममा सुकाउने काममा यति बेला व्यस्त बनेका छन्। बजारमा नयाँ माटोको दियो र धुपदानी र भाँडाकुँडाको माग बढेसँगै स्थानीय कुमाल परिवारले यो सिजनलाई आम्दानीको राम्रो अवसरका रूपमा लिएका छन्। बजारमा भारतीय प्लास्टिक र मेसिनका पालासँग प्रतिस्पर्धा गर्नु परे पनि परम्परागत माटोको दियो अझै धेरैले रोज्ने गरेको बताएका हुन्। नेपालगञ्ज र आसपासका बजारमा अहिले कुमालहरूले बनाएका माटोको दिया राम्रै मूल्यमा बिक्री भइरहेका छन्। कुमाल समुदायका लागि तिहारको यो समय वर्षकै सबैभन्दा व्यस्त र आम्दानीको मुख्य सिजनका रूपमा रहने गरेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर उजली जसी काम अन्त लाछ साडी।
बाख्राको एक मुठो भिमल काटु भने आउ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यौ। माइस इसाडा घर जाना त घरकी मध्ये भन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पड्नु राम्रो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभी कोहलपुर।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
किसानका लागि 4,71,300 मेट्रिक टन बराबरको रासायनिक मल आयात गर्न बोलपत्र आह्वान भएको छ। चालु आर्थिक वर्षका लागि कुल 6 लाख मेट्रिक टन रासायनिक मल आयात गर्ने लक्ष्य राखिएकोमा अहिलेसम्म 4,71,300 मेट्रिक टन बराबरको रासायनिक मल आयात गर्न बोलपत्र आह्वान भएको हो। सरकारले रासायनिक मल आयातका लागि 28 अर्ब 82 करोड 14 लाख रुपैयाँ बराबरको बजेट विनियोजन गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार 1,03,050 मेट्रिक टन मल आपूर्तिको चरणमा रहेको छ। त्यसका लागि कृषि सामग्री कम्पनीले युरिया मल 33,338 मेट्रिक टन, साल्ट ट्रेडिङ कर्पोरेसनले 57,677 मेट्रिक टन बराबर रहेको छ। कृषि सामग्री कम्पनीले युरिया डिएपी समेत गरी कुल 1,15,405 मेट्रिक टन र साल्ट ट्रेडिङ कर्पोरेसनले 78,680 मेट्रिक टन बराबरको मल आपूर्ति गरेको छ। रूपन्देहीमा सरकारी कार्यालयहरूमा सरसफाई अभियान 2082 सुरु भएको छ। जिल्ला समन्वय समितिको कार्यालय र जिल्ला प्रशासन कार्यालय परिसरमा सरसफाई गरेर अभियानको औपचारिक सुरुवात गरिएको हो। हाम्रो कार्यालय राम्रो कार्यालय, हाम्रो कार्यालय सफा, सेवा स्वच्छ प्रवाह कार्यालयका पदाधिकारी कर्मचारी सरसफाई हाम्रो जिम्मेवारी भन्ने नाराका साथ अभियान सुरुवात भएको हो। जिल्ला समन्वय समितिका प्रमुख उमाकान्त चपाईले कर्मचारीले मात्र कार्यालय सरसफाई गर्नुपर्छ भन्ने मनस्थिति रहेको बताउनु भएको छ। उहाँले घुम्ती बैठकबाट निर्णय गरेर विभिन्न कार्यालय विद्यालयमा सबै सहभागी भएर महिनाको कम्तीमा एक दिन आफ्नो कार्यालय प्राङ्गण राम्रोसँग सरसफाई गर्ने निर्णय भएको पनि बताउनुभयो। आज सुन चाँदीको भाउ सामान्य बढेको छ। आज सुनको भाउ तोलामा 300 रुपैयाँले बढेर तोलाको 2,53,500 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। हिजो सुनको भाउ तोलाको 2,53,200 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको भाउ पनि सामान्य बढेको छ। चाँदी तोलामा 5 रुपैयाँले बढेर तोलाको 3,380 रुपैयाँमा कारोबार भएको महासंघले जानकारी गराएको छ। हिजो चाँदीको भाउ तोलाको 3,275 रुपैयाँ कायम रहेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। इजरायलमा निधन भएका विपिन जोशीको शव अहिले गृहनगर कञ्चनपुर लगिँदै जोशीको परिवारलाई सहायता प्रदान गर्ने सुदूरपश्चिम सरकारको निर्णय। तिहारको तेस्रो दिन आज ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरिँदै तिथि गडबडका कारण कुकुर तिहार पनि आजै मनाइयो। खुला सिमानाको कारण उपभोक्ताहरू भारतीय बजारमा केन्द्रित बन्दा नेपाली बजार प्रभावित। चाडपर्वमा बत्तीको झिलिमिली देखिए पनि पसलहरू बने सुनसान। सुदूरपश्चिम प्रदेशमा चाडपर्व तथा आउँदो निर्वाचनलाई लक्षित गरी सुरक्षा व्यवस्था सुदृढ पार्ने तयारी, एकीकृत सुरक्षा रणनीति कार्यान्वयनमा ल्याउने निर्णय र किसानका लागि रासायनिक मल आयात गर्न सरकारद्वारा बोलपत्र आह्वान, 28 अर्ब 82 करोड 14 लाख रुपैयाँ बराबरको बजेट विनियोजन। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।